नमस्ते सबैलाई। आज हामी बीएड प्रथम वर्षको अंग्रेजी पाठ्यक्रमको एकदमै रोचक पाठ, पाठ 33 द बोटम्यान्स गिफ्टको गहिराईमा जाँदैछौँ। हेर्नुहोस्, यो कुनै साधारण कथा मात्रै पक्कै होइन है। यो त लाओसको मनमोहक परिदृश्य र त्यहाँको शान्त जीवनशैलीलाई चिनाउने एउटा निकै सुन्दर यात्रा संस्मरण हो, जसले हामीलाई शान्ति, धैर्यता र प्रकृतिको महत्त्व सिकाउँछ। आउनुहोस्, सिधै विषयवस्तुतिर लागौँ। आजको हाम्रो यो छलफललाई अझ प्रष्ट बनाउन हामी मुख्य गरी यी छवटा कुराहरूमा फोकस गर्नेछौँ। पवित्र मेकोङ नदीको चर्चादेखि लिएर डुङ्गा चालकसँगको भेट, त्यहाँको सुन्दरता अनि अन्त्यमा तपाईँको परीक्षाको लागि चाहिने एकदमै महत्त्वपूर्ण बुँदाहरू। ल, आउनुहोस्, खण्ड एकबाटै सुरु गरौँ। पवित्र मेकोङ नदी अर्थात् लाओसको जीवनरेखा। तपाईँले संसारका धेरै नदीहरू देख्नुभएको वा सुन्नुभएको होला नि, होइन? धेरैजसो नदीहरू आजकल फ्याक्ट्रीको प्रदूषण र व्यापारिक कोलाहलले भरिएका हुन्छन्। तर लाओसको यो मेकोङ नदी बिल्कुलै फरक छ। लेखकले त यसलाई जीवन्त र एकदमै पवित्र महसुस गरेका छन्। यो त केवल पानीको बहाव मात्र नभएर सिङ्गो देशको जीवन रेखा नै हो। यसले मानिसहरूलाई खाना र यातायात त दिन्छ नै, सँगसँगै प्रकृतिको त्यो गहिरो आध्यात्मिक सम्बन्धसँग पनि जोडिदिन्छ। अब लागौँ दोस्रो खण्डतिर, डुङ्गा चालकसँगको भेट र नदीको त्यो रोमाञ्चक यात्रा। हामी त एकदमै छिटो, व्यस्त र सधैँ हतार हुने फास्ट पेस्ड आधुनिक संसारमा बाँचेका मान्छे, होइन र? लेखकलाई पनि सुरुमा ठ्याक्कै त्यस्तै भयो। उहाँलाई सुरुमा त ठूलो कल्चर सक लाग्यो। एकातिर घडीको सुईसँग कुदिरहेको लेखकको आधुनिक मन छ, अनि अर्कोतिर नदीको शान्त लयसँग तालमेल मिलाउँदै एकदमै बिस्तारै आफ्नो धुनमा अघि बढिरहेका ती सामान्य डुङ्गा चालक। कस्तो अचम्मको कन्ट्रास्ट, होइन त? अब यहाँनिर एउटा रमाइलो प्रश्न आउँछ। त्यो डुङ्गा चालकले हतार नगरी त्यसरी बिस्तारै डुङ्गा चलाउँदा लेखकलाई किन त्यति धेरै दिक्क लागेको होला त? खासमा यो हाम्रो आधुनिक मनोविज्ञानकै उपज हो। सधैँ समय बचाउने र हतार गर्ने बानीले गर्दा हामीलाई प्राकृतिक सुस्तता भनेको समयको बर्बादी जस्तो लाग्छ। गन्तव्यमा पुग्ने यति हतार हुन्छ कि हामी यात्राको असली आनन्द लिनै बिर्सिन्छौँ।
यहीँबाट सुरु हुन्छ हाम्रो तेस्रो खण्ड, धैर्यताको पाठ या भनौँ प्रकृतिको लयको खोज।
यात्रा अलि अगाडि बढ्दै जाँदा लेखकको त्यो सुरुवाती दिगदारी बिस्तारै एउटा गहिरो अनुभूतिमा बदलिन्छ। उहाँले के बुझ्नुहुन्छ भने त्यो डुङ्गा चालकको सुस्तता कुनै अल्छीपन थिएन, पटक्कै होइन। त्यो त पानीको बहाव, त्यहाँ लुकेका खतरनाक चट्टानहरू र नदीको स्वभावलाई बुझ्ने एउटा गहिरो कला पो थियो। र हो, यही नै हो द बोटम्यान्स गिफ्ट, अर्थात् डुङ्गा चालकको उपहार। यो कुनै प्याक गरिएको सामान होइन, यो त वर्तमान क्षणमा कसरी बाँच्ने र प्रकृतिको लयसँग कसरी एकाकार हुने भनेर सिकाइएको जीवनकै एउटा गहिरो दार्शनिक पाठ हो।
यसपछि हामी पुग्छौँ चौथो खण्डमा, लाओसको सुन्दरता र त्यहाँका मनमोहक सांस्कृतिक दृश्यहरू।
त्यो नदी यात्राको क्रममा देखिने दृश्यहरू साँच्चै नै लोभ लाग्दा छन् है। त्यहाँका मानिसहरू कति शान्त, कति मिलनसार, अनि त्यो ल्वाङ प्राबाङ सहरका सुनौला मन्दिरहरू र केसर रङको पहिरन लगाएका भिक्षुहरूले त गहिरो आध्यात्मिक शान्तिकै झल्को दिन्छन्। आधुनिक सहरीकरण र लोभले नछोएको त्यहाँको जीवनशैलीले आफ्ना पुर्खा, पहाड र पानीलाई अगाध सम्मान गर्छ। साँच्चै नै एउटा छुट्टै संसार जस्तो।
अब कुरा गरौँ पाँचौं खण्डको, अर्को संस्कृतिको अवलोकन, जहाँ सफलताको परिभाषा नै फरक छ। तपाईँलाई लाग्ला, लेखकलाई किन आफूले एउटा नितान्त अर्को संस्कृति हेरिरहेको महसुस भयो त? किनभने लाओसका मानिसहरूको त्यो शान्त स्वभाव र सरल जीवनशैली हाम्रो आधुनिक सभ्यताको निरन्तर तनाव र दौडधुपभन्दा आकाश जमिन फरक छ। उनीहरू घडीको सुईमा होइन, प्रकृतिको गतिमा जिउँछन्। उनीहरूको लागि शान्ति नै सबैभन्दा ठूलो प्रगति हो, जुन हाम्रो तनावपूर्ण जीवनशैलीको लागि एउटा एकदमै शक्तिशाली विकल्प हो।
यसले हामीलाई एउटा झट्का दिन्छ र सोच्न बाध्य बनाउँछ, संसारलाई सधैँ हतारमा हुनु पर्दैन नि, होइन र? लाओसमा देखिएको त्यो सरल र सन्तुष्ट जीवनशैलीले ठ्याक्कै यही प्रमाणित गर्छ। आफ्नो स्पिडलाई कम गर्नु र शान्त रहनु पनि जीवन जिउने एउटा निकै सुन्दर तरिका हो। सधैँ मसिन जस्तो दौडिरहनु मात्रै त जीवन पक्कै होइन। अब अन्त्यतिर छैठौँ खण्ड, परीक्षाको लागि मुख्य बुँदाहरू र विद्यार्थीहरूले विशेष ध्यान दिनुपर्ने क्षेत्रहरू। तपाईँको एक्जामको लागि चाहिँ यी चारवटा कुराहरूलाई एकदमै राम्रोसँग दिमागमा राख्नुहोला है। पहिलो, मेकोङ नदी किन लाओसको जीवन र आत्माको केन्द्र हो। दोस्रो, त्यो डुङ्गा चालकको सुस्तताले सिकाएको धैर्यताको बहुमूल्य पाठ।
तेस्रो, लुआङ प्रबाङका सुनौला मन्दिरहरू र त्यहाँको पवित्र भूगोल। र चौथो, प्रकृतिसँग मेलमिलाप गरेर जिउँदा कसरी एउटा शान्त समाज निर्माण हुन्छ भन्ने कुरा। एक्जाममा उत्तर लेख्दा यी कुराहरू नछुटाउनुहोला।
समग्रमा भन्नुपर्दा यो निबन्धको सबैभन्दा महत्त्वपूर्ण सन्देश नै यही हो, अगाडि बढ्नको लागि सधैँ अन्धाधुन्द दौडिनु मात्र पर्दैन। कहिलेकाहीँ आफ्नो गतिलाई अलिकति कम गरेर, धैर्य राखेर अनि आफ्नो वरपरको सुन्दर संसारलाई महसुस गर्दा मात्र हामी सही दिशामा अर्थपूर्ण रूपले अघि बढ्न सक्छौँ।
अब जाँदा जाँदै एउटा प्रश्न तपाईँका लागि। हाम्रो यो अति व्यस्त र सधैँ हतारमा हुने आधुनिक समाजले नदीको यो शान्त र प्राकृतिक लयलाई आफ्नो जीवनमा कसरी उतार्न सक्ला त? यसबारे पक्कै मनन गर्नुहोला है। बीएड प्रथम वर्षका सम्पूर्ण विद्यार्थीहरूलाई परीक्षाको उत्कृष्ट तयारीका लागि धेरै धेरै शुभकामना। आशा छ आजको यस छलफलले पाठ 33 को गहिराईलाई बुझ्न तपाईँलाई पक्कै मद्दत गर्यो। सिक्दै गरौँ, अलि शान्त रहौँ। धन्यवाद।